सुदुर पश्चिमका बैतडी, दार्चुला, डडेलधुरा, बझाङ, बाजुरा, अछाम र डोटी लगायतका जिल्लालाई गौरा पर्बले छोपिसकेको छ। गौराको पहिलो दिन शनिबार बिरुडा पञ्चमी घर घरमा बिरुडा भिजाएर मनाइएको छ। बिरुडा पञ्चमीमा श्रद्धालु महिलाले व्रत बसी गहत, गुरौस, केराउ, मास र गहुँ लगायत 5 प्रकारका अन्न मिसाएर बिरुडा भिजाउने चलन छ। पञ्चमीका दिन भिजाएको बिरुडालाई षष्ठीका दिन नजिकका धारा, तलाउ वा पोखरीमा लगेर धुने र धार्मिक विधिअनुसार गौरी र महेश्वरको विवाह गर्ने प्रचलन रहेको छ।
फेरि अष्टमीको दिन चाहिँ मतलब भगवानका ग्रन्थ पढेर फेरि बिहान चाहिँ गएर आफ्नो मन्दिरमा सेलाएर फेरि आफ्नो घरतर्फ आएर आफ्नो मतलब भाइ भतिजा कुटुम्ब परिवारलाई चाहिँ मुन्ड पुज्यो। फेरि तिनी चाहिँ कोही चिज फलफुल लिएर त्यो फलफुल परिवारलाई खुवायो, आफूलाई पनि खायो। फेरि भगवान् पूजी प्रसन्न भया। फेरि दोस्रो साल हामीले चाहिँ तपाईँलाई मतलब ग्रन्थ गर्नु सक्ला, हम तपाईँलाई पुज्न सक्ला भन्नु पनि।
चिब्बर उनले फर्स्ट दिन रिस पञ्चमी बनायो। तृतीय पञ्चम कब आगा बढन्छ कब पाछा तो बाट उबास्यो त उबास बारबटी बिरुडा भिजाए। बिरुडा भिजाबर पु अब भोलो धुने भए नानी गोरा भयो बिहा हुने भयो गाडो जसरी भारो बिहा भन्नान भयो। नौला खाएको हुने भयो पु पोर्की ठुल गोरा हुने भयो पु ठुल गोरा दिन बिहा हुने भयो पुन्नो नाने भए।
देउडा ठाडो खेलका साथै महिलाले लगाउने दुग धागो र अन्य विशेष संस्कृतिले गौराको महत्त्व झल्काउँदछ। ठाडो खेलमा स्थानीय देवी देवताका गाथाहरू गाउने गरिन्छ। विविध धार्मिक अनुष्ठानका साथ गौरालाई गौरा घरमा भित्र्याएपछि विसर्जन नगरिएसम्म गौरा घर नजिकैको चौरमा पुरुष तथा महिला छुट्टा छुट्टै गोलबद्ध भई स्थानीय लोक भाषामा देउडा, चैत, धमारी आदि खेल खेलेर रमाइलो गर्ने गर्दछन्। कतिपयले भने गौरामा पश्चिमा शैली मिसिएको भन्दै असन्तुष्टि पनि जनाएका छन्।
पश्चिमाञ्चलको महान चाडपर्व हो गौरा पर्वलाई डान्स भन्ने कुरा अनि अहिलेका डिजे बजाएर नाच्छ। अहिले यो हाम्रो गौरा पर्वलाई हामीले पुरानो संस्कृतिलाई अहिले ल्याउनु पर्यो भन्ने मलाई लाग्छ। फेसनमा नचली परे आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु पर्यो, यसलाई हामीले डान्समा परिवर्तन नगर्नु पर्यो।
गौरा पर्बले मानिसमा धार्मिक आस्था र आपसी सद्भाव बढाउन मद्दत पुर्याउनुका साथै यो पर्वमा व्रत बसी शिव र गौरीको पूजा आराधना गर्नाले सुख शान्ति प्राप्त हुने तथा कुल देवता प्रसन्न हुने जनविश्वास छ। माउन्टेन टेलिभिजनका लागि बैतडीबाट नरी बडु र दार्चुलाबाट वासुदेव बडुको रिपोर्ट।